नमस्कार सबैजनालाई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनपी सो। अहिले हामी छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 हुगीको बाटोमा छौँ। हुगीमा चाहिँ बाटो पिच हुने कार्य चलिरहेको छ। हुगीदेखि धरमपानीसम्म र हुगीदेखि लुम्छासम्म जाने बाटो चाहिँ पिचको काम हुँदैछ र हामीहरूले चाहिँ पिचको लागि चाहिँ काम के कस्तो भइरहेको छ भनेर हामीले निरीक्षण गर्नको लागि यो ठाउँमा आएका थियौँ। अहिले हुगी तल हामी चाहिँ यो पिच बाटो गर्ने ठाउँ जहाँ चाहिँ मानिसहरूले चाहिँ गिट्टीहरू पकाउने राख्ने त्यो कामको लागि चाहिँ हामी हेर्न आएका थियौँ र यो काम भइरहेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ मिक्सर मेसिन हो। यो मिक्सर मेसिनमा चाहिँ मिक्सर गरेर अलकत्र सहित अनि ढुङ्गाहरू अलकत्राहरू सबै रोडमा लाग्ने मेटेरियलहरू मिक्स गरेर लगाउने तयारी हुँदैछ र आगोमा धमाधम पकाइरहेका छन्, त्यहाँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ ध्रुव पन्थ पनि यहाँ चाहिँ निरीक्षणको लागि आउनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ ध्रुव पन्थ हुनुहुन्छ, उहाँ चाहिँ एकदम मेहनती मान्छे। यो चाहिँ काम धमाधम भइरहँदा हामीले चाहिँ के छ कसो छ त यहाँको निरीक्षण गरौँ भनेर चाहिँ आएका थियौँ। बाटोको काम चाहिँ लगभग अब सुरु हुने अवस्थामा छ। त्यस अब बाटो यो पिच भइसकेपछि लुम्छादेखि धरमपानी हुँदै सबैतिर जाने ठाउँतिर जान सहज हुनेछ। विगतमा यो बाटो नबन्दा धेरै दुःख थियो, पहिरोले सताउने अनि बाटो पानी आयो भने हिँड्नको लागि समस्या हुने थियो र अब पिच भइसकेपछि यी बाटोहरू सहज रूपमा हामीहरू लुम्छादेखि धरमपानी, धरमपानीदेखि लुम्छा हुँदै अन्य ठाउँमा आफ्नो गन्तव्यसम्म पुग्न सक्नेछौँ। अहिले तपाईँ देख्दै हुनुहुन्छ यो एनपी सो। कृपया यो भिडियो जहाँबाट पनि हेर्दै हुनुहुन्छ कृपया हामीलाई लाइक, सेयर, सब्सक्राइब गरी सहयोग गर्नुहोला ताकि अरू भिडियोको लागि पनि हामीलाई सहयोग मिल्नेछ भन्न चाहन्छु। यो बाटो चाहिँ अब विगतमा धेरै गाह्रो थियो, अब यो पिच भइसकेपछि धेरैजनालाई सहज हुने वातावरण देखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ कालो पत्रेको लागि काम धमाधम भइरहेको छ। कालो पत्रेको लागि यो चाहिँ कालो भनौँ न यो मिक्स गरिसकेका छन् र अब चाहिँ छिटै बाटो पिच हुने प्रबल सम्भावना देखिएको छ। देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम राम्रो छ। पहिलाभन्दा पहिला एउटा मात्रै गाडी हिँड्थ्यो भने अब डबल बाटोको लागि चाहिँ सहज रूपमा चाहिँ गाडी आवत जावत गर्न, ओहोर दोहोर गर्न सक्ने अवस्था देखिएको छ। जस विकास गाउँमुखी भयो, गाउँका सबै मानिसहरू चाहिँ सहरतिर पसे। सहरतिर पसिसकेपछि मान्छेले गाउँमा आउने जाने वातावरण नभएपछि गाउँ रित्तिएको अनुभूति भएको छ मलाई। तपाईँ कहीँ पनि हुनुहुन्छ भने कृपया गाउँ नछोड्नुहोस्, गाउँमै बस्नु। गाउँमा हरेक कुराहरू प्रशस्त मात्रामा विकास, हरेक कुराको सेवा सुविधा गाउँमै छ। हावापानी बस्न खानादेखि लिएर हरेक कुराको चाहिँ राम्रो यो मिलेको छ। हरेक कुराले चाहिँ गाउँमा सहज रूपमा बस्ने वातावरण छ, पहिला जस्तो छैन। अहिले धेरै सुविधाहरू गाउँमा छन्। पानी भयो, बिजुली भयो, बाटोघाटो भयो, मेडिकल भयो, स्कुलदेखि लिएर हरेक कुराहरू चाहिँ गाउँमा प्रशस्त मात्रामा छन्। त्यसैले सबैलाई आग्रह गर्न चाहन्छु, गाउँमा आउनुहोस्, गाउँमा केही गरौँ, बसौँ, गाउँमै बसेर केही गर्न पनि सकिन्छ। त्यसैले बाटोघाटोको समस्यामा हामीहरू विगतमा समस्या थियो र अहिले समस्या टरेको पनि देख्न सक्नुहुन्छ। धुलाम्य बाटाहरूमा हिँड्नु पर्दैन, अहिले धुलाम्य बाटोहरूमा हरेक ठाउँमा चाहिँ पिच भएको छ, हरेक ठाउँमा चाहिँ बाटोको निर्माण भएको छ। यो चाहिँ उकालोहरूमा चाहिँ ढलाइ भएको छ भने सम्महरूमा चाहिँ पिच भएको छ। ढलाइ गरिसकेपछि बाटोको लङ लास्टिङ हुनेछ, किनकि बर्खायाममा चढ्नको लागि सहज हुनेछ र बाटोहरू बनाउनुको लागि गिट्टीहरू थुपारिएको छ। जस हाम्रो छत्रकोट गाउँपालिकामा बजेट टन्न आइरहँदा विकास पनि त्यही भएको, धेरै भएको अनुभूति भएको छ मलाई। देख्न सक्नुहुन्छ बाटोहरू चाहिँ राम्रो बनेको छ। छत्रकोट गाउँपालिकाले चाह्यो भने हरेक ठाउँमा चाहिँ यस्तै बाटो बनाओस् भन्ने हाम्रो कामना हो। देख्न सक्नुहुन्छ यो धरमपानी लुम्छादेखि धरमपानीसम्म जाने बाटोलाई चाहिँ लगभग पिचको चाहिँ अन्तिम चरणमा पुगेको छ बाटो। अब सकेसम्म तपाईँ देख्न सक्नुहुन्छ हरेक ठाउँमा बाटो पुगिसकेपछि हरेक ठाउँमा जान आउन घुम्नदेखि लिएर कुनै पनि समस्या नहोस् भन्ने तरिकाले चाहिँ विकास भएको कुरा हामीले अनुभूति गरेका छौँ। कृपया तपाईहरूले साथ समर्थन सहयोग गर्नुभयो भने पक्कै पनि हामी हाम्रै देशमा केही गर्न सक्छौँ भन्ने यो उदाहरण हो। धन्यवाद। हुँगी धरमपानी बाटो पिच हुने क्रममा छ र बाटोमा अलकत्र छरेर सबैतिर कालो बनाएको छ। अब आज अलकत्र छर्ने काम लगभग अन्तिम चरणमा भएर सकिएको छ भने भोलिदेखि बाटो पिच हुने भन्ने कुरा छ। आज हामी चाहिँ निरीक्षणको लागि यो हुँगी लुम्छा हुँगी धरमपानी बाटोमा छौँ। बाटो जे होस् धेरै राम्रो हुने अनुमान गरिएको छ। पिच भइसकेपछि आवाजात गर्न धेरै सहज हुने वातावरण देखिएको छ। यो क्षेत्रको लागि बजेट पार्नुहुने, बजेट विनियोजन गर्नुहुने र यो बाटोको चाहिँ मापदण्ड अनुसार काम गर्ने सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। गाउँको विकास भइरहेको छ, हामीले देख्न सक्छौँ। गाउँको विकास पहिलाभन्दा आजभोलि धेरै विकास भएको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। जे होस् गाउँमा विकास हुँदा गाउँमा बस्ने मात्रै होइन, गाउँदेखि सहरसम्म पस्ने हरेक व्यक्तिलाई चाहिँ खुसीको अनुभूति हुनेछ। तपाईँ जहाँबाट पनि हेर्दै हुनुहुन्छ भने कृपया गाउँलाई माया गरिदिनुहोस्, साथ दिनुहोस्, समर्थन गर्नुहोस्, ताकि गाउँमा विकासको लागि लहर फैलाउनुहोस्। गाउँमा केही गर्नु छ भने सहयोगको लागि चाहिँ आह्वान गर्नुहोस्। खैराबाट ढुङ्गा निकालेर बाटोको ढलानको लागि चाहिँ प्रयोग भएको छ। जस यहाँ ढुङ्गा निस्किँदा बाटोमा राख्नको निम्ति सहज भएको देखिन्छ। यो ढुङ्गा खानी देख्न सक्नुहुन्छ, यो खानी गैरा हो। यो उकालो भागहरूमा चाहिँ ढलाई गर्ने भनेर काम भइरहेको छ। यो चाहिँ ढलाइको लागि ढुङ्गाहरू बिछाएर सोलिङ गरेर रड राखेर माथिबाट ढलाइ भइरहेको छ। यो ढलाइ भइसकेपछि बर्खायाममा बाटो हिँड्न आउन आवाजात गर्न धेरै सहज हुने देखिन्छ। पहिरो छेक्नको निमित्त पनि जालीमा ढुङ्गा भरेर यसरी जाली बार लगाइएको छ। अब छिटोभन्दा छिटो बाटो पिच हुने सम्भावना प्रबल देखिन्छ। यो चाहिँ ढलाइको लागि सोलिङ गरिएको। यो सोलिङ गरे पश्चात यसमाथि चाहिँ हामीले रड राखेर ढलाई गरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो कालाहरूभरिमा पानीले बाटोलाई नखोलोस्, गाडीहरू चाहिँ नफसोस् भनेर यो चाहिँ दीर्घकालीन बाटोको लागि यो ढलाई गरिएको हो। लुम्छा देखि हुँगी हुदै धरम्पानी जाने बाटो लगभग अब पिच हुने तयारी छ। आज सबैतिर कालो भनौँ न कालो त्यो अलकत्राहरू छर्केर पुरा गरेको छ भने भोलिदेखि पिच गर्ने भनेको छ। हामीहरू त्यसैको लागि यता आएका थियौँ। तपाईँ देख्न सक्नुहुन्छ पिचको लागि सबै रेडी छ। अब बाटो सरर र हामी लुम्छा देखि धरमपानी, धरमदेखि लुम्छा आउन सक्ने वातावरण बनेको छ। यस बाटो बनिसकेपछि सहज हुने अवस्था देखिएको छ। अब हामी लुम्छा बजारको नजिकै टिनारा भन्ने ठाउँ आइपुग्यो। अब लगभग 3-4 दिनमा बाटो लगभग पिच भएर लुम्छासम्म हुनेछ। पिच भएपछि धेरै सहज हुने देखिन्छ। जे होस् धेरै वर्षदेखि घरहरूले, वरिपरिका घरहरूले धुलो खाएको ठाउँमा अब पिच हुँदा धुलोबाट वञ्चित भएको अनुमान र हर्ष छ उनीहरूलाई। अब यो चाहिँ धुलो धेरै दिन छैन भनेर खुसी छन् उनी। छत्रकोट जिपलाइन जहाँ देवीथानबाट छत्रकोट मन्दिरसम्म जिपलाइन जुन छ, जिपलाइनबाट पानी झर्ने ठाउँ, जस बाटोलाई चाहिँ असर नगरोस् भनेर बनाइएको होस्। छिटोभन्दा छिटो पिच भइसकेपछि धेरै सहज हुने छ। अहिले हामीलाई हेरेर साथ दिनुभएकोमा सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सहाय समर्थन सहयोग र हाम्रो यो युट्युब च्यानल एनपी शोलाई सब्सक्राइब गरिदिनु भयो भने गाउँका हरेक कुराहरूलाई म फेरि पनि अर्को भिडियोमा समेट्नेछु भन्दै तपाईँहरूबाट आजलाई यो भिडियो यो अन्त्य गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय देश, जय एनपी।